महान्यायाधिवक्ता रमेश बडालले चेक अनादरको कसुरलाई दुनियाँवादी फौजदारी मुद्दाको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलमा महान्यायाधिवक्ता बडालले यस्तो बताउनु भएको हो। उहाँले बैंकको चेक अनादरको विषय दुनियाँवादी फौजदारी मुद्दाको रूपमा छाड्ने वा अभियोग पत्रको माध्यमबाट जाने भन्ने विषयमा सरकारले दुनियाँवादी मुद्दाको रूपमा राख्नु उपयुक्त हुने बताउनुभयो। उहाँले सर्वोच्च अदालतले गरेको व्याख्याको सन्दर्भका आधारमा पनि दुनियाँवादी फौजदारी मुद्दाका रूपमा लैजानुपर्नेमा जोड दिनुभयो। मुलुकी ऐनमा पनि कतिपय मुद्दाहरू जाहेरी लिएर जाने व्यवस्था रहेको भन्दै कतिपय व्यक्ति आफैले फिरात पत्र लिएर जाने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले बैंकिङ कसुर सम्बन्धी काठमाडौँमा मात्रै 10,000 बढी मुद्दा रहेको भन्दै त्यसलाई सहजीकरण गर्नका लागि दुनियाँवादी मुद्दामा राख्दा सहज हुने बताउनुभयो।
अहिले यहाँ प्रस्तावितले पनि व्यक्तिलाई थुनामा राखेर कारवाही गर्ने व्यवस्थालाई झिक्न खोजिएको छ। किन भन्दाखेरि यसमा म्याक्सिमम सजायको प्रस्ताव चाहिँ 2 महिना गरिएको रहेछ। जतिसुकैको चेक भए पनि 50 लाख रुपियाँभन्दा बढी सरी 2 वर्षसम्म, जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भन्ने प्रस्ताव छ। यो प्रस्तावको उद्देश्य के हुन्छ भने थुनामा राखेर कारवाही गर्ने होइन है भन्ने कुराको यसको सन्देश त्यही नै देखिन्छ।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक र ऋणीलाई हेर्ने कानुन फरक हुनुपर्ने बताउनुभयो। उहाँले ऋणीसँगै बैंकर समेत जेल जाने स्थिति बनेको भन्दै बैंकिङ कसुर सम्बन्धी कानुन फरक फरक बनाउनु पर्नेमा जोड दिनुभयो। अहिले बैंकरहरू ऋणीसँगै जेल जानुपर्ने स्थिति आएको भन्दै गभर्नर अधिकारीले कानुन कार्यान्वयनको क्रममा आफूले सो विषय बोल्न नमिल्ने भए पनि कानुन निर्माणको क्रममा भने बोल्न पाउनुपर्ने बताउनुभयो। साथै बैंक विरुद्ध गतिविधि गर्नेलाई कारवाही गर्नुपर्ने गभर्नर अधिकारीको धारणा छ। उहाँले बैंक तथा वित्तीय संस्था विरुद्ध गतिविधि गर्नेलाई पनि बैंकिङ कसुर अनुसार कारवाही गर्नुपर्नेमा जोड दिनुभयो।
गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनुपर्थ्यो त भन्दा पहिले ऋणीमाथि छानबिन हुनुपर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनुपर्थ्यो। किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो हैन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनुपर्थ्यो त भन्दा जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ हो र, यो लोन लिँदैखेरि हाम्रो त मिलोमतो थियो, अथवा यो उहाँहरूसँग पनि उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो।
गभर्नर अधिकारीले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080लाई पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। उहाँले वित्तीय स्थायित्व विरुद्ध सामाजिक सञ्जाल सङ्गठित रूपमा भइरहेका गतिविधिलाई कारवाही गर्ने व्यवस्था आवश्यक रहेको भन्दै विधेयक पुनर्लेखन गर्न सुझाव दिनुभयो।